म त कुनै के जाति भाइरस छिरेको छ रे।
भाइरस? कोरोना भाइरस हो कि क्या? त्यसै भयो। लौ न नि बुढा कहाँ छ?
बुढालाई छिटो फोन गरेर बोलाइहाल घर।
30,000 भने। बुढी।
ए बुढा, गाउँमा कोरोना भाइरस छिरेको छ।
के अरे गाउँमा कोरोना भाइरस छिर्यो अरे? कसले भने?
त भागिसकेछन् कोरोना भाइरस।
ल है गाउँले दाजुभाइहरू, गाउँमा भाइरस छिरो, भाइरस छिरो। आफ्नो सुरक्षा आफै गर्नुहोस्, झ्यालढोका लाएर बस्नुहोस् है, झ्यालढोका लाएर बस्नु।
के भन्छ यो पिचास?
बाबा, गाउँमा कोरोना भाइरस छिरे जस्तो छ। आउनु भित्र जाउँ छिटो, बाहिर बस्नु हुँदैन। आउनु, आउनु।
बेच्दै भइहाल्यो नि काली आमा, त्यति जाबो पाटो बल्छीलाई विदेश जाँदाखेरि नि पैसा हुन्छ के?
खै बाबु, त्यति जाबो जग्गा छ, के बेच्नु?
बेचे हुन्छ के काली आमा? तपाईँको एउटा पाटो बेच्दा के हुन्छ र? तपाईँको दुईटा पाटो त बाँकी नै रहन्छ नि अझ।
गाउँमा कोरोना भाइरस छिरो है।
होइन, यो क्वार क्वार भइरह्यो भने के बाबु?
यो क्वार क्वार भइरह्यो अहिले बुझ्नु पर्दैन आमा, भित्र
बाबु म जग्गा बेची
जग्गा चाहिएन के अब भित्र
भित्र गएर ढोका लाउनु।
ए प्रेम भाइ, गाउँमा कोरोना भाइरस छिरिसक्यो, के गरेर बसेको त्यहाँ? सुरक्षित भएर बस्नुहोस्, भित्र गएर।
हो र?
हो होइन भन्ने बेला छैन अहिले, जानुस् झ्याल ढोका थुनेर बस्नुहोस्। ए गाउँले दाजुभाइहरू, गाउँमा त कोरोना भाइरस छिरो है, भाइरस छिरो, सुरक्षित भएर बस्नुहोस् है।
यतिका लौ न नि कोरोना भाइरस बुढा कहाँ गयो होला? आइहाल्ने त हुन्थ्यो नि बुढा पनि, कोरोना भाइरस सठाउँछ त।
आए बुढे आए, कोरोना भाइरस।
सबिना, आइसो, भाइरस आइसक्यो रे। छिटो, घर गएर ढोका थुनेर बस्छु है। ल ल।
छोरी, कोरोना भाइरस गाउँमा भित्र्याउने यही मान्छे जस्तो छ।
होला बाबा, हेर्दा त त्यस्तै लाग्छ।
के हो यो गाउँमा त कोही मान्छे देख्दिन, कता गएछन् त?
ए मास्क लगाएर बाहिर हेर्ने बाबु? हस् बाबु, हस् हस्।
ल कोही छैन त मान्छे। इराकमा बम पड्काए जस्तो घरमा एउटा कोही मान्छे छैन यार। कसलाई भन्ने त मैले अब फिल्मको बारेमा? के गरा तपाईँहरूले?
कृष्ण दाई, के देखियो? संक्रमित मात्रै हो कि एकछिनमा पुर्लुकै जाने खालको छ?
खोइ खासै लागे जस्तो त देखिएन अहिले।
होइन, तपाईँहरूले गर्न खोजेको चाहिँ के हो क्या? मैले त केही पनि बुझिनँ भने।
ल, तपाईँ कोरोना भाइरस संक्रमित व्यक्ति होइन? अनि तपाईँ हाम्रो गाउँमा छिरेपछि हामी सतर्क हुनु पर्यो नि त।
ल, कसले भने त्यो म कोरोना भाइरसको संक्रमित भनेर? कसले भने? नचाहिने कुरा यार, वाहियात।
भनेपछि तपाईँ कोरोना भाइरस संक्रमित व्यक्ति होइन?
म त सेन्टी भाइरस संक्रमित हो।
ओइ भनौँ, यो सेन्टी भाइरस भनेको चाहिँ कुन रोग हो बाबु फेरि?
यो सेन्टी भाइरस भनेको फिल्म हो क्या, कुनै रोग होइन, जुन चाहिँ फागुनको 9 गतेबाट देशभर लाग्दैछ।
ए अघि हजुरलाई फिल्म पो देशभरि एकैसाथ लाग्दैछ भनेर भन्नुभएको रहेछ। अब मैले त त्यो कोरोना भाइरस देशभरि लाग्दैछ भनेर सुनेर पो यत्रो काण्ड मच्यो त। के थाहा र हजुर?
ल, यही त हाम्रो कमजोरी छ त। कागले कान लग्यो भनेपछि कागको पछाडि दौडिन्छौँ, कान छाम्नु छैन। खास कुरो के भएको त भनेर तपाईँहरूले एकचोटि मलाई बुझेको भए या सोधेको भए भइहाल्थ्यो त।
त्यो गल्ती त हामीबाट
होइन बाबु त।
तक्मे बुढा होइन?
हो हजुर,
टिभीमा मैले देखिरहेको बाबुलाई।
हो त हो,
टिभीमा तक्मे बुढा, अहिले यहाँ चाहिँ विल्सन विक्रम राई हजुर।
ल कति फरक हो टिभी र बाहिर त।
हजुर धन्यवाद हजुर।
ह्यान्डसमै रहेछ त मान्छे त। त्यही त, तक्मे बुढा चाहिँ त्यस्तो पो छ।
सबैजनालाई निम्तो भन्न आएको, विशेष गरेर यो चलचित्रबाट आएको मुनाफा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई 50% जाने भएकोले गर्दाखेरि तपाईँहरूले एकदमै हेर्नुपर्छ है।
ओहो, अब त झन् हेर्नुपर्छ होइन, हेर्न जानै पर्ने भयो नि।
म पनि आउँछु है बाबु।
हस् हजुर हजुर, पल्लो गाउँ पनि जानुपर्ने छ बोलाउनलाई, त्यसले गर्दा है।
नगई भयो त अब झन्।
Thank you हजुर, धन्यवाद। ल त हजुर, हजुरहरू सबैलाई चुले निम्तो है, जसै गरी आउनु होला।
हामी सबैजना आउँछौँ।
हामी सबै आउँछौँ, पक्का हेर्छौँ।
नमस्कार नमस्कार।
होइन किन त यो गाउँमा कोरोना भाइरस छिर्यो भनेर मान्छेलाई त्यसै त्रसित बनाउने तपाईँहरूको बुढाबुढी के हो?
अन्त?
नचाहिँदो नचाहिँदो न्युज चाहिँ फैलाउने गाउँमा।
अब मलाई के कराउनु भयो त? मलाई यो मेरो प्यारीले भने हो।
त्यही त नि, मलाई पनि कोरोना भाइरस भने यही प्यारी दिदीले भनेको छ नि।
मलाई नि के थाहा त, अघिल्लो दिन मात्रै बुढाले कुनै के जाति भाइरस आइरहेछ अरे भनेर भन्दै थियो, अनि उसले चाहिँ फोनमा भाइरस लाग्दैछ भन्दै हिँड्यो, अनि होला भन्दा नि मलाई के थाहा।
यो नचाहिँदो यो आधिकारिक।